हामी यहाँ आज हाम्रो व्यापक श्रमदान हुनेछ। श्रमदान गर्नलाई आएको हौँ हामी। हाम्रो काम होइन, दान गर्नलाई आएको छौँ। अब यहाँ हामीले किन श्रमदान गर्नु पर्यो त भन्दाखेरि यहाँ हामीले अत्यन्तै राम्रो पार्क एउटा बनाएको थियौँ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, हुँदैन। कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले पहिरो जान्छ है। त्यसो भएको कारणले गर्दाखेरि अब यो नचाहेर पनि यहाँनिर हामीले प्रोटेक्सन वाल लगाएको थियौँ, राम्रै थियो। तर माथिबाट सुन्नु है, यहाँ के भएको हो, कसो हो जानकारी हुनु पर्यो क्या सुरुमा, त्यतिकै हावामा कुदेर हुँदैन। माथिबाट त्यो अस्तिको दिनको 13 गतेको भल आएर यहाँनिर चाहिँ यो रोडा ढुङ्गा थुपारेपछि चाहिँ त्यो पानीको छालले चाहिँ त्यो हाम्रो जुन जाली लगाएको थियौँ त्यो जाली कटेर यता आएर चाहिँ यहाँ अत्यन्तै राम्रो है धरान समाज युके को विशेष गरी आर्थिक सहयोगमा निर्मित एसडीएस तपाईँको सत्य धराने समूह द्वारा चाहिँ नै निर्मित यो एउटा पार्क थियो। नबोलौँ है कोही पनि अहिले, बुझौँ है। त्यसले गर्दाखेरि त्यो पार्क चाहिँ यहाँनिर अब यस्तो बनाइदिएको छ। अब आज हामी के गर्छौँ त भन्दाखेरि हामीले यो बीच भाग सबै कोटाउँछौँ, यो बाङबुङ उडाउनुपर्छ यो बीच भाग, होइन भने फेरि पानी आयो भने फेरि नै उसिटिन्छ। एकछिन त्यो एकछिन गीत पनि एकछिन है उसिटिन्छ। त्यसले गर्दाखेरि यो पनि बाङबुङ हामी खोल्छौँ। पारीपट्टि खोला गएको छ, पारीको फेरि वाल पनि लड्ला जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो खोलाको धारलाई बीचमा हामी लगाउँछौँ है, बीचमा लगाउँछौँ। हामी तपाईँले चाह्यौँ भने पहाड उचाल्न सक्छौँ, त्यो जोस जाँगर हामीसँग छ। खोला यो बीचमा बगाउनुपर्छ। उताबाट ट्र्याक्टरले 10वटा ट्र्याक्टरले ढुङ्गा ओसारेको ओसारेकै छ। पारी लाइन बस्छौँ, पुगेको ढुङ्गा यहीँबाट उठाउँछौँ, नपुगेको ढुङ्गा पारीबाट हामीले लाइनमा लिएर यतापट्टि फर्छौँ। त्यसका लागि हामी सबैजना श्रमदाताहरू तयार हुनु जरुरी भयो। अब यो जस्तो थियो त्यस्तै हामी बनाउँछौँ है, अथवा अझै बेटरै बनाउँछौँ भनौँ न। यहाँ हाम्रो सिमेन्टको काम पनि हुन्छ, एकछिन सिमेन्ट र बालुवा पनि मगाउँछौँ हामी। यहाँनिर सिमेन्टको वाल पनि जोड्ने कामहरू हामी गर्छौँ भने मेजर काम चाहिँ हाम्रो यो खोल्ने र जाली लगाउनेमा हुन्छ। यो हाम्रो धरानको आर्थिक स्रोतको रूपमा चाहिँ रहेको पार्क हो। यहाँबाट त्यो त्यहाँ हामी तपाईँ नै आउँछौँ, टिकट काटेर आउँछौँ होइन, आगन्तुक आउँछौँ। त्यो टिकट चाहिँ नगरपालिकाको इन्कम हो। नगरपालिकाको इन्कम भनेको हामी यहाँ सबैजनाको इन्कम हो, धरानवासीको। यहाँ धरानभन्दा बाहिरबाट पनि आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत तथा सलाम गर्न चाहन्छु म। हामी सबै मिलेर होइन यो चाहिँ नै गरी छाड्नुपर्छ है। आज अत्यन्तै धेरै काम हामीले गर्नुपर्छ भन्ने अठोट हो हाम्रो है। एकछिन गर्ने अनि यसो फोटो खिचेर गइहाल्ने भन्ने हुँदैन है, कोही पनि त्यस्तो हुँदैन। काम गर्न तयार हो? काम गर्न तयार हो? ठिक हो है। अनि यो यसो भत्किँदाखेरि खुसी हुने मान्छेहरू पनि दुई चारजना देख्छु, एक दुई थान मान्छेहरू खुसी हुनु हुँदैन है। विपद भनेको जहिले जहाँ पनि आउँछ, दुबईमा त आयो आएन, त्यत्रो तपाईँको चाहिँ नि होइन हाइटेक सहरमा है, स्मार्ट सहरमा चाहिँ नि तपाईँको त्यो सहर के तपाईँको राज्यमा त त्यस्तो विपद भयो भने नेपालमा हाम्रो जस्तो गरिब मुलुकमा होइन पनि तपाईँको चाहिँ नहुने भन्ने कुरा भएन। यो विपद हो। यो विपदमा कोही मान्छे हाँस्नुपर्छ भन्ने छैन। कोही मान्छे लड्दाखेरि चाहे त्यो हाम्रो फरक धारको विचार राख्ने मान्छे होस् या जोसुकै होस्, उसलाई उठाएर हिँडाउने हाम्रो कर्तव्य हो। त्यसो भएको कारणले हामी यहाँनिर चाहिँ आज उपस्थित छौँ, बडो जोसका साथ उपस्थित छौँ। अत्यन्तै धेरै काम गर्नेछौँ आज हामी। हाम्रा औजारहरू कता छन् ती औजारहरू ल्याउनु होला। अगुवाई गर्नुहुने मित्रहरू है, अगुवा श्रमदाताहरूले आफ्नो आफ्नो भूमिका थपक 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 मैले के के हराएको छु त्यो गर्ने, अरू सबैले हामीले श्रम गर्नुपर्छ। ड्राइभर भाइ कता गयो? त्यहाँ पन्जा अलिकति हामीले लिएको छौँ, त्यो पन्जा पनि के अरे यहाँ प्रयोग गर्ने, भरे जाने बेला त्यो पनि छोडिदिनु भन्दाखेरि के साह्रो लोभी नभन्नु होला, फेरि नेक्स्ट टाइम तर है त्यो छ। र अब हामी श्रम सुरु गर्नुभन्दा पहिला हाम्रो चाहिँ एउटा श्रमदानको होइन राष्ट्रिय गीत बजाउने गर्छौँ। त्यो राष्ट्रिय गीत सबैजनाले गाउनुपर्छ। यहाँ कोही कता आयो? रेडी भयो?
हाम्रो धरती हाम्रो आकाश हाम्रै
सबैले गाउनुभयो म हुँ श्रमदाता। सबैले भनेन म हुँ श्रमदाता। मैले सुनिनँ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। सबैले भनेन जस्तो सुन्दैछु। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ। आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हो श्रमदाता। साँच्ची हो। अत्यन्तै अत्यन्तै धेरै जोस, अत्यन्तै अत्यन्तै धेरै उत्साह। यो उत्साह र यो जोस हाम्रो कहिले पनि नघटोस्। म सम्पूर्ण नेपालीलाई है, टाउको मात्रै प्रयोग गरेर खानु हुँदैन, हात खुट्टा प्रयोग गरेर खानुपर्छ है। हामी दिमाग मात्रै चलाएर भात खानु हुँदैन, हामीले पसिना बगाएर हात खुट्टा चलाएर भात खानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हामी सबैजना मिलेर यो देशको ढुङ्गा, यो देशको माटो छुन्छौँ र यो देशलाई उठाएर छाड्छौँ भन्ने प्रणका साथ हामी सबैजना उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै सलाम गर्दै अब आजको हाम्रो श्रमदान सुरु हुन्छ। अगुवाई गर्नुहुने अगुवा साथीहरूले आफ्नो आफ्नो भूमिकामा होइन अगाडि बढ्नुहोला। हामी यहाँ जाली बुन्दैछौँ, सबै थोक गर्दैछौँ र हामी अब त्यसतर्फ लाग्छौँ है। ल सबैजनालाई धन्यवाद छ। जय श्रमदान।